ती बालापनमा गए। ठुलो भएपछि के भन्छस् भन्थ्यौ बाबा, आर्मी बन्छु भन्थे, परदेशी पो भए।
तपाईहरुलाई आफ्नो साथी दिपेश थापाको गीत कस्तो लाग्छ? हो? ए ल धन्यवाद है।
स्वर्ग जाने बाटो नडङ्गा छ नमाटो, स्वर्ग जाने बाटो नडङ्गा छ नमाटो। हरिराम।
स्याबास, एकदमै मिठो गीत गाउनुभयो। सर नमस्कार है।
नमस्कार।
सुरुमा हजुरको परिचय भन्नुहोस् त सर।
मेरो चाहिँ परिचय, मेरो नाम गोविन्द प्रसाद सुवेदी हो।
हजुर
मेरो घर पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 6 सालिजा पर्छ।
हजुर,
म यहाँ अध्यापन गराउन थालेको लगभग 10 वर्ष, 2066 सालबाट अध्यापन गराउन।
ए हजुर। कतिसम्म छ सर यहाँ स्कुल?
यहाँ चाहिँ 8सम्म छ।
8सम्म छ है।
हजुर, 8सम्म। अहिले त आधारभूत भन्छ, 1-8लाई आधारभूत। पहिला चाहिँ निमावि भन्ने गरिन्थ्यो 1-8 भएको विद्यालयलाई।
हजुर।
अहिले 1 देखि 8सम्म चलेकोलाई आधारभूत विद्यालय 8सम्म चाहिँ अध्यापन गराइन्छ।
यो स्कुलमा पढ्ने एकजना भाइ हुनुहुन्छ होइन, दिपेश थापा, जो एकदमै मिठो गीत गाउनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँको पढाइ चाहिँ कस्तो छ?
उहाँको पढाइ पनि राम्रै छ। मौका पायो भने उहाँहरूले चाहिँ अझै राम्रो गर्नुहुन्छ।
स्कुलमा कहिलेकाहीँ हजुरहरूले अतिरिक्त क्रियाकलापहरू, शुक्रबारे कार्यक्रमहरू राख्ने यस्तो केही गर्नुहुन्छ कि नै?
त्यस्तो गरिन्छ कहिलेकाहीँ, तर त्यसमा चाहिँ लेख्नुहुन्छ।
त्यसमा पनि भाग लिनुहुन्छ भाइले? ए, कुन कुन स्थान आउँछ भाइको यो कला क्षेत्रमा गीत गाउने?
कला क्षेत्रमा चाहिँ स्कुलमा त राम्रै चाहिँ फर्स्ट नै हुन्छ सधैँभरि चाहिँ। कलाकार क्षेत्रमा त लगभग फर्स्ट नै, भाइ जतिको चाहिँ दोस्रो गाउने चाहिँ यहाँ कक्षामा छैन भन्दा, स्कुलमा छैन भन्दा पनि हुन्छ।
यति बेला हामी श्री राधाकृष्ण आधारभूत विद्यालयको प्राङ्गणभित्रमा छौँ र जो केही समय अगाडि एकदमै भाइरल हुन सफल बाल गायक हुनुहुन्छ, उहाँसँगको कुराकानीमा छौँ यति बेला। बाबुलाई सुरुमा नमस्कार है।
नमस्कार।
हात के भयो?
भाँचेको लटेर
किन चकचक गर्नुभयो धेरै?
होइन हिँड्दाखेरि।
ए हिँड्दाखेरि है, विचार पुर्याउनु पर्यो नि त है। अनि सुरुमा हजुरको नाम भन्नुहोस् अब।
मेरो दिपेश थापा।
ए धेरैले चिन्नु भएको छ होइन, तर नचिनेको साथीहरूले आज चिन्नुहुनेछ।
हजुर।
हामी तपाईँले पढ्ने स्कुलमै आएका छौँ होइन।
हजुर।
अनि कतिमा पढ्नुहुन्छ अरे हजुरले?
5।
5मा हो। स्कुलको नाम थाहा छ?
श्री राधाकृष्ण आधारभूत विद्यालय बेनापा 2 गौसरा म्याग्दी।
ए अनि तपाईँ बस्ने पनि गौसारा म्याग्दी है। योभन्दा अगाडि केटीतिरै ध्यान अनि जुन पानी फ्रिजको तपाईँको धेरै गीत चल्यो है, कतिको खुसी हुनुहुन्छ?
हजुर। खुसी नै छु।
खुसी हुनुहुन्छ है। तपाईँको दाईको गीत पनि धेरै चलेको छ नि त टिकटकमा हो। अब यति बेला सुरुमा चाहिँ तपाईँको एउटा गीत सुन्छौँ हामी है।
हे पढाइको महत्त्व चिनियो, पढ्ने बेला गुन्डा भइहिनियो, केटीतिरै ध्यान, ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरी नि थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लब्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, तिमीले माया दिए त सबरी नि थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा।
एकदमै मिठो गीत गाउनुहुन्छ तपाईँले, एकदमै हाई स्केलमा पनि गाउनुहुन्छ होइन, एकदम खुसी लाग्छ। र तपाईँको केही समय अगाडि बाख्रा गोठाला गएको भिडियो पनि आएको थियो, धेरैले हेर्नुभएको थियो, सबैले हिरो भाइ भनेर कमेन्ट गर्नुभएको थियो है। नाच्नुहुन्छ, गाउनुहुन्छ। अब अर्को गीत सुन्छौँ हामी फेरि, जुन पानी फ्रिजको थियो नि त्यो सुन्छौँ है।
जन्मेको घर डाँडा पाखा भन्ज्याङ चौतारीले, परदेशीले माया मार्यो भन्नन् चौतारीले, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पनि फेरिचको अनि हावा एसीको, तर तिर्सना भेट्दैन गाउँ बेसीको। कोहीले भन्छन् चिकन कारी, कोहीले पिज्जा मिठो, जे खाए नि बिसाउँदैन गाउँकै आटो पिठो, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पनि फेरिचको अनि हावा एसीको, तर तिर्सना भेट्दैन गाउँ बेसीको।
एकदम मिठो लाग्यो, पहिलेभन्दा अझ निखारिएको रहेछ स्वर है।
हजुर।
पहिले अलिकति जाडो पनि थियो होइन, तपाईँ काप्नु भएको थियो त्यति बेला बाटोमै हामीले भिडियो बनाएका थियौँ होइन। अहिले तपाईँ पढ्ने स्कुलमै आएका छौँ र शिक्षकहरूले के भन्नुहुन्छ?
यो गाइरहँदा तपाईँले?
गइरहँदा अलि प्रगति गर, अलि राम्रो गर, अलि राम्रो पढ भन्नुहुन्छ।
स्कुलको नाम पनि राख्नु पर्यो, राम्रोसँग पढ्नु पर्यो भन्नुहुन्छ है।
हजुर
अब तपाईँसँगै उभिएको एकजना साथी हुनुहुन्छ नजिकै, बाबु तपाईँको नाम के हो?
नमन शर्मा।
अनि साथीको गीत कस्तो लाग्छ?
साह्रै नै मिठो लाग्छ।
साह्रै मिठो लाग्छ। तपाईँहरू क्लासमेट हो, सँगै पढ्ने हो? हो?
हजुर।
ए, अनि तपाईँलाई केही आउँछ कि नै गाउन अथवा केही गर्न आउँछ?
दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ पिठ्यौमा झोली, हप्ता 10 दिन हुन लाग्यो जङ्गलको बास, खानु पिउनु केही छैन बाको एकै घाँस, चट चट चट्किरहन्छ जङ्गलभित्र गोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली, मकै भुटे सरियामा छिस्मिरा झैँ गोली, कोहीको छैनन् हात खुट्टा रगतको खोली।
एकदम मिठो। तपाईँकै साथीले सिकाउनु भयो हो?
हजुर।
अनि कतिको मिल्नुहुन्छ? सबभन्दा मिल्ने साथी हो तपाईँको दिपेश?
हजुर।
हो? दिपेश बाबु हो? ऊ पनि मिल्ने साथी हो तपाईँ?
हजुर।
अनि गाउन सिकाएको तपाईँले नै हो कि क्या हो? हो? अनि ठिक छ, दुवैजनाले प्रगति गर्नु होला।
आओ मेरो देशमा केही गरेन मन थियो, नेपालले विदेश जा भन्दियो, आज ती बालापनमा गए, ठुलो भएपछि के भन्छस् भन्थ्यौ बाबा, आर्मी बन्छु भन्थे, परदेशी पो भए।
एकदमै मिठो गीत छ तपाईँको होइन?
क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुझाउने चित्त बुझाउने, पढायो ठुलो पढाइभित्र कहाँ भुलो कहाँ भुलो, क्याम्पस पढ्न आउने, ऐ क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुझाउने चित्त बुझाउने।
एकदम मिठो गीत गाउनुभयो। स्कुल आउँदाखेरि झन् तपाईँ जोसिलो हुनुभएको छ, साथीभाइ अगाडि पछाडि हुनुहुन्छ त्यही भएर हो।
हजुर।
त्यसमाथि तपाईँलाई राम्रो शिक्षा दिने, राम्रोसँग सही मार्गमा हिँड्न सिकाउने गुरुहरू पनि साथमै हुनुहुन्छ होइन? अझ हौसला मिलेको छ। घर परिवारमा पनि एकदमै तपाईँ रमाइलो गर्नुहुन्छ। गोठालो गएको पनि भिडियो आएको थियो काम गर्दै गर्दाको होइन? अब चिया छानेको सुन्छौँ है।
चिया छानेको बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो गीत गाउनै जानी छौ, चिया छानेको बोलीले हँसाउन कति जानेको।
एकदम मिठो। यति बेला हामी दिपेश थापा भाइले पढ्ने स्कुलमा आएका छौँ। श्री राधाकृष्ण आधारभूत विद्यालयमा हामी आएका छौँ र शिक्षकहरूले पनि बाबुको धेरै तारिफ गर्नुभएको छ, पढाइमा पनि ठिकै भएको कुराहरू बताउनु भएको छ र साथीहरूले पनि एकदमै राम्रो सपोर्ट दिइरहनु भएको छ। बाबुको कलाको सम्मान स्वरूप धेरैभन्दा धेरै साथीले यो भिडियोलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र अब कुनै गीत छन् बाबु?
हजुर भजन छन्।
ल भजन ल।
ए खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी, ए खोल्देऊ दिलको चापी, जो नाच्दैन त्यही पापी। हरिराम। ए स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, हरिराम। ए स्वर्ग जाने बाटो नडङ्गा छ नमाटो, स्वर्ग जाने बाटो नडङ्गा छ नमाटो, हरिराम।
स्याबास, एकदमै मिठो गीत गाउनुभयो। तपाईँको दाई दिपेन थापा पनि गायक हुनुहुन्छ होइन?
हजुर।
धेरै कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँ। इन्द्रेणीमा पनि हामीले देखेका छौँ उहाँको भिडियो। र सानो हुँदाखेरि उहाँको पढाइको महत्त्व भन्ने टिकटकमा धेरै भाइरल भएको थियो होइन? र अर्को साइलो दाईले पनि गाउनुहुन्छ नि तपाईँको है? कहाँ हुनुहुन्छ अहिले चाहिँ?
भकुण्डे स्कुलमा।
ए, भकुण्डे जानुभएको छ। अहिले साँझ घर त आउनुहुन्छ नि? ए ठिक छ, खुसी लाग्यो। अब आफ्नो दाईको गीत सुनाउनु पर्यो एउटा है।
के
हेलैलैवाला थियो नि तपाईँको, एकदम चर्चित भएको थियो त्यो गीत पनि।
राम?
ल हजुर।
हे लै लै हे लै लै हे लै लै हे लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउनी भए मायाले लच्छ डोडी किनी दिउला है, भेट्नलाई आउँथ्यौ बुट्टे जामा लगाई, रुपैँ हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै।
एकदम मिठो लाग्यो। अब यता दिपेशको साथीलाई केही गाउनु छ गीतहरू?
भाँडाकुटी गुच्छा र मोटाङ्गा, पोल्दै खाँदै किरा र फटाङ्गा, आज ती बालापनको गए। ठुलो भसी के भन्छस् भन्थ्यौ आमा, पुलिस बन्छु भन्थे, परदेशी पो भए। आओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आउँदा कोयाले कनाइन्थ्यो, आज ती बालापनको गए। ठुलो भसी के भन्छस् भन्थ्यौ आमा, पुलिस बन्छु भन्थे, परदेशी पो भए।
स्याबास, एकदमै मिठो लाग्यो। साथीको पनि एकदमै राम्रो रहेछ। अब दुईजना धेरै अगाडि बढ्नुपर्छ है। यो स्कुलको इज्जत राख्नुपर्छ, गुरुहरूको इज्जत राखिदिनुपर्छ, गाउँको इज्जत राख्नुपर्छ है, साथीभाइको इज्जत राख्नुपर्छ। धेरै धेरै शुभकामना। अन्तिममा मलाई त्यो गीत याद आएको छ तपाईँले गाएको होइन अगाडि, होइन त्यो सुरुङ खन्ने के के भन्ने थियो नि,
पढाइ के पानीबाटै चल्न सकनी मटर गुडाइसके, समुद्रमा बस्न मिल्ने झाँच उडाइसके, आज भोलि सुरुङ मुनि यात्रा हुन्छ रेलमा, कोही छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली गाउँ सारा मरन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ।
एकदम मिठो गाउनुभयो। अब अन्तिममा छौँ है। अन्तिममा तपाईँको भिडियो सेयर गर्ने, तपाईँको आवाजलाई मन पराउने, तपाईँलाई राम्रो राम्रो कमेन्ट गर्ने दर्शक दाजुभाइ दिदीबहिनी आमा बुवा अनि तपाईँको गुरु समान व्यक्तिहरू विश्वभरमा छरेर रहनुभएको छ, तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अलि मलाई नि अलि ठुलो मान्छे दाइ जस्तै बनाइदिनु होला भन्ने त्यही चाहन्छु।
हवस्, धन्यवाद है। तपाईँको स्कुलमा आयौँ र यो भिडियो बनाएका छौँ। राम्रोसँग पढ्नुहोला, ज्ञानी बन्नुहोला, गुरुले भनेको मान्नुहोला होइन। यही नै शुभकामना र गीत सङ्गीतमा निरन्तर अगाडि बढ्नुहोला। त्यस सँगसँगै पढाइमा, विशेष गरी पढाइमा महत्त्व दिने होइन। पढाइको महत्त्व चिन्यो भन्ने गाउनुभयो नि, हो त्यस्तै पढाइको महत्त्व चिनेर चाहिँ अगाडि बढ्नुहोला। पढ्ने पहिला अनि पढाइबाट बचेको समयलाई चाहिँ यो गीत सङ्गीत, आफ्नो कला, खेलकुदहरू लगायतका कुराहरूमा चाहिँ खर्च गर्ने है त। धन्यवाद बाबुलाई र सबै तपाईँहरू को साथीलाई पनि धन्यवाद है।